हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ मैले यस भिडियोमा धेरै नै गुड न्युज लिएर आएको छु, खुसीको खबर लिएर आएको छु है। जो चाहिँ क्रोएसियामा हुनुहुन्छ अथवा क्रोएसिया आउने सोचमा हुनुहुन्छ उहाँको लागि चाहिँ एकदम गुड न्युज लिएर आएको छु। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र यो गुड न्युज चाहिँ के हो भनेर भन्नुपर्दा फाइनल्ली अब क्रोएसियाले 3 वर्षको टिआरसी कार्ड दिन थालेको छ है। मैले यो हजुरहरूलाई डिस्प्लेमा पनि देखाइरहेको छु, हजुरहरू आफै पनि चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो चाहिँ 3 वर्षको कार्ड बनेको छ, 3 वर्षको यो वर्क पर्मिट आएको छ। र यो टिआरसी कार्ड चाहिँ यही वर्क पर्मिट अनुसारको नै हो है आउने भनेको चाहिँ। र यो डेट हेर्नुहोस्, यो चाहिँ इस्यु चाहिँ 2025 08 08 अर्थात् यही अगस्त 1 देखि चाहिँ लागू हुने गरेर चाहिँ यो वर्क पर्मिट इस्यु भएको छ। र यसको भ्यालिड डेट हेर्नुहोस् तपाईँहरू होइन, 2028सम्म बनेको छ है, 28/08 07 31सम्म चाहिँ यसको भ्यालिड रहेको छ। र यो पर्सनल इस्युको कारणले गर्दा होइन, पर्सनल प्राइभेसीको लागि चाहिँ मैले यो अरू पर्सनल डाटाहरू चाहिँ मैले हाइड गरेको छु। र अरू चाहिँ जस्ताको तस्तै तपाईँ देख्न सक्नुहुन्छ। र टिआरसी कार्ड बनिने चाहिँ, टिआरसी कार्ड आउने भनेको चाहिँ यही वर्क पर्मिट अनुसारको नै हो है टिआरसी कार्ड आउने भनेको। र यो चाहिँ 3 वर्षको टिआरसी कार्ड बनेको छ। र यो वर्क पर्मिट चाहिँ मेरो होइन, यो चाहिँ मेरो साथीहरूको हो। र यस्तै खालको यही 3 वर्षको डेट भएको होइन, 3 वर्षको यो भ्यालिड भएको वर्क पर्मिट चाहिँ अरू पनि 6-7 जना साथीहरूको चाहिँ आइसकेको छ है। र फेरि पनि भने यो चाहिँ मेरो चाहिँ होइन, मेरो साथीहरूको हो। र यसको फिजिकली कार्ड चाहिँ अब 15-20 दिनपछि सायद आउँछ होला। त्यो कार्ड आइसकेपछि पनि म हजुरहरूलाई देखाउनेछु। र यो नियम चाहिँ क्रोएसियन सरकारले यो 2025को यो जनवरीबाट नै सुरु गरे तापनि होइन, यो चाहिँ भर भर कार्यान्वयनमा आउन थालेको छ। र अहिलेसम्म चाहिँ यस्तो 3 वर्षको कार्ड चाहिँ बन्नेको होइन, 3 वर्षको डकुमेन्टहरू बन्नेको चाहिँ मलाई चाहिँ थाहा थिएन। अब कतिपय साथीहरूको त बनिसकेको थियो होला बनिन चाहिँ होइन, तर मलाई चाहिँ थाहा थिएन, त्यही भएर मैले हजुरहरूसँग सेयर गरिरहेको छु। र कतिजना हजुरहरूको चाहिँ, कतिजना साथीहरूको चाहिँ यस्तो आएको छ होइन, 3 वर्षको डकुमेन्ट बनिएको छ, हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ होइन। र यो चाहिँ एकदम राम्रो हो होइन। अब यसको फाइदाहरू धेरै छ। अब नर्मल्ली अब 1 वर्ष 6 महिना त्यस्तो बनाएको छ भने चाहिँ अब बार बार होइन, अब पुलिस स्टेसन गएर अथवा कम्पनीलाई रिक्वेस्ट गरेर हामीले बनाउनु पर्थ्यो। तर एकैचोटि 3 वर्षको यसरी कार्ड बन्यो भने चाहिँ धेरै नै सजिलो हुन्छ होइन, यो झन्झट चाहिँ हुँदैन। र नेपाल आउँदा जाँदा अथवा अरू नै कन्ट्री जाँदा पनि अब डेट सकिएला भनेर यस्तो पिर गर्नुपर्ने होइन, छिटो गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ हुँदैन। जस राम्रो छ। अब सरकारबाट पाउने नै त होइन यो टिआरसी कार्ड भनेको, अब कम्पनीले दिने हो। अब पोर्चुगल भयो, अरू अरू कन्ट्री जस्तो त्यस्तो खालको सरकारले दिने यस्तो कार्ड चाहिँ होइन है। फेरि यो 3 वर्षको कार्ड बन्यो तर सरकारले दिने कार्ड त्यस्तो खालको चाहिँ होइन, यो कम्पनीबाट नै दिने हो। यो चाहिँ पहिला पहिला चाहिँ 1 वर्षको दिन्थ्यो, फरक के मात्रै भयो भन्दा यो डेट मात्रै बढ्यो, 3 वर्ष भयो, 1 वर्षबाट बढेर 3 वर्ष भयो होइन, यति मात्रै हो। तर यो पोर्चुगल जस्तो पावरफुल होइन, यो कन्टिन्यू अब सरकारले नै सरकारबाट नै रिन्यू गर्ने हो त्यसो चाहिँ होइन है। अब यो चाहिँ हामीले अब जतिसम्म हामी कम्पनीमा काम गर्छ त्यसपछि चाहिँ कम्पनी छोडिसकेपछि टिआरसी पनि छोडेर हिँड्ने अवस्था हुन्छ होइन, त्यस्तै हो। त्यति साह्रो चाहिँ होइन, हुन चाहिँ जस्ट डेट मात्रै बढ्या हो, यो सरकारले दिने चाहिँ होइन, यो कम्पनीले नै प्रोभाइड गर्ने हो यो टिआरसी कार्ड पहिला जस्तै हो। त्यही हो साथी हो। तर जे होस् एकदम खुसीकै कुरा हो यो पनि होइन। 3 वर्ष बनिनु भने एकदम राम्रो हो। अब हामीले अरू ठाउँ अब एउटा काम मन परेन तर काम चेन्ज गर्नु पऱ्यो भने होइन, अब डेट कम छ, त्यस्तो अवस्थामा धेरै गाह्रो हुन्थ्यो। तर अब 3 वर्षको बनिएपछि चाहिँ हामीलाई धेरै नै सजिलो हुन्छ यो चाहिँ फरेनरहरूलाई। अब अरू ठाउँ काम चेन्ज गर्न पाइयो, अब यहीँ क्रोएसियामै बस्छु भन्दा पनि पाइयो होइन। लङ टर्मसम्म अब कम्पनीले त्यो कार्ड क्यान्सल नगर्ने जेलसम्म हामी गजबले बस्न पाइयो होइन। जस धेरै नै फाइदा छ यो 3 वर्षको टिआरसी कार्ड आउनु पनि धेरै एकदम राम्रो हो। हजुरलाई कतिलाई थाहा थियो, कतिलाई थाहा थिएन होइन, कतिजना साथीहरूको त आइसक्यो नि होला होइन, तर मेरो चाहिँ आएको थिएन, त्यही भएर हजुरहरूलाई मैले सेयर गरिरहेको छु यो। र हजुरहरू चाहिँ यदि नेपालबाट अथवा अरू नै कन्ट्रीबाट क्रोएसिया आउन लागिरहनु भएको छ अथवा हजुरको साथीहरू कोही आउन लागिरहनु भएको छ अथवा साथीभाइहरू चाहिँ क्रोएसियामा हुनुहुन्छ भने यो कुरा चाहिँ थाहा थिएन भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला। र यो चाहिँ एकदम खुसीको कुरा हो, त्यसैले सेयर गरिदिनु होला होइन सबै साथीहरूलाई। र त्यही हो, यो बन्ने भने चाहिँ धेरै नै राम्रो हुन्छ। यो चाहिँ जनवरी 2025 देखि नै लागू हुने भने तापनि अहिलेसम्म चाहिँ भएको थिएन। तर यो चाहिँ मैले रिसेन्टली थाहा पाएँ होइन, मेरो साथीहरूको चाहिँ रिसेन्टली आएको छ र कतिपय साथीहरूको चाहिँ आइसकेको थियो होला होइन, र मलाई चाहिँ यो थाहा थिएन। र आउने साथीहरूलाई त एकदम राम्रो भयो होइन।
र नआउने साथीहरूको पनि अब ढिलो चाँडो हो, बिस्तारै सबै कम्पनीहरूले दिन्छ यो चाहिँ। सरकारबाट यो न्यू नियम आइसकेपछि चाहिँ सबै कम्पनीहरूले दिन्छ है यो चाहिँ बिस्तारै बिस्तारै। तर हाम्रो कम्पनीले चाहिँ अहिलेसम्म दिएको छैन यो चाहिँ होइन। र अब चाहिँ सायद देला होइन, आश गरौँ। ल त साथीहरू, भिडियोमा अन्तिमसम्म रहनुभएकोमा धेरै धेरै धन्यवाद। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video, bye.